नमस्ते, मेरो नाम चाहिँ पेम्सी लेप्चा, म चाहिँ हिगेथाङ मन्तेङ टुङ्गे वार्डबाट है। आज चाहिँ म डुकु टिप्न आएको थिएँ है, सागको डुकु। मगनमा डिमान्ड छ 30 मुठा जस्तो, त्यहाँदेखि पालक पनि 10 मुठा जस्तो डिमान्ड छ है। अन्त त्यही टिप्न आएको थिएँ यहाँ। अन्त टिपिसकेर चाहिँ अहिले म साग टिप्दैछु। साग चाहिँ गुन्द्रुक बनाउनु लागि, साग चाहिँ पुरा उयो भएछ, गुन्द्रुक बनाउनु लागि। अन्त कसै डुकु लाने छ भने उयो गरिदिनुहोस्, म्यासेज गरिदिनुहोस्, फोन गरिदिनुहोस् ल। अन्त साग पनि छ है मेरोमा, सब्जी चाहिँ एभाइलेबल छ ल। Thank you. अन्त यहाँ चाहिँ अहिले बारी सफा गर्दैछु। यहाँ चाहिँ खोर्सानी लगाउँदैछु, खोर्सानी लगाउनु लागि यहाँ बारी सफा गर्दैछु। अन्त यहाँ चाहिँ मल्चिङमा चाहिँ डल्ले खोर्सानी लगाएको छु, 100 बोट लगाएको छु, राम्रै आएको छ हो। अन्त यतापट्टि चाहिँ आइसाबाट पाएको मैले बिन्स रोपेको थियो, बिन्स चाहिँ एकदम राम्रो भयो। मैले चाहिँ थाङ्ना लगाउनुपर्छ भने डल्लै थाङ्ना लगाएको थिएँ, फेरि निकालेर चाहिँ राखेको छु। अन्त बिन्स चाहिँ मैले बेच्दैछु, 20 केजी जस्तो बेचिसकेँ अहिले चाहिँ फिलहाल नयाँ चाहिँ। अन्त उँधोपट्टि गएर आएको चाहिँ चलाएको छैन, त्यतिकै राखेको छु। अन्त मकै लगाएको छु, धनियाँ लगाएको छु, पालक लगाएको छु, सबै राम्रै हुँदैछ। बिन्स चाहिँ एकदम राम्रो हुने रहेछ, मल्चिङमा लगायो भने पनि दामी हुने रहेछ, दामी फल्ने पनि रहेछ। अन्त मैले यहाँ अम्बक लगाएको छु, अम्बक चाहिँ 20-30 बोट लगाएको थियो, अहिले चाहिँ फिलहाल चाहिँ नयाँ राम्रो चाहिँ 10 बोट जस्तो छ। मैले चाहिँ अम्बक पनि बेच्छु माथि मगनमा, सेल गर्छु। त्यो फल चाहिँ केजीमा चाहिँ 25 रुपियाँ केजी त्यसरी दिन्छ। सुन्तला पनि लगाएको छु, सुन्तला चाहिँ भर्खर अब फल्नेवाला छ, 20 बोट जस्तो रोपिरहेको छु। अन्त मैले यता साइडमा चाहिँ मल्चिङमा चाहिँ मैले समरक्रेस रोपेको छु, ग्रिन र व्हाइट रोपेको छु। योपालि चाहिँ पुरै बेच्यो। ग्रिन चाहिँ 25 केजी जस्तो बेच्यो, अन्त व्हाइट चाहिँ कम्तीमा चाहिँ कम्ती बेच्यो। अन्त क्युकम्बर लगाएको चाहिँ त्यो सलाद खाने क्युकम्बर, त्यो चाहिँ बेचेको छैन अहिले चाहिँ, आफूलाई आफै खाँदैछु। कम्ती कम्ती लगाएको छु अहिले। अन्त तल बारीमा चाहिँ सिमी लगाएको छु। समरक्रेस चाहिँ ठुल्ठुलो फल्छ यसरी। नमस्ते है, मैले चाहिँ आज यहाँ गाईको खोले पकाउँदैछु है। यो चाहिँ गाईको खोले म चाहिँ बिहान बेलुका दिन्छु है गाईलाई। अन्त उता चाहिँ मैले गाई गली बनाएको छ। गाई गलीमा चाहिँ गाई दुहुना एउटा छ, अन्त गोरु छ चारवटा। अनि मैले भर्मी कम्पोस्टहरू चाहिँ सबै यहीँ बनाउँछ। भर्मी कम्पोस्ट चाहिँ एकदम राम्रो हुन्छ। भर्मी कम्पोस्टमा चाहिँ म गन्यौला पनि यहीँ लगाएको छु मैले है। सबै मेरो चाहिँ यहीँ, मेरो चाहिँ भर्मी कम्पोस्ट पनि मल पनि उयो के भन्छ, बेच्छ यसमा सिमेन्टको बोरामा। भर्मी कम्पोस्ट मल चाहिँ सिमेन्टको बोरामा चाहिँ 50 रुपियाँ, 50 रुपियाँ ब्याग बाँधेर बेच्छ। मल चाहिँ मेरो चाहिँ अहिले चाहिँ कम्ती छ। यता चाहिँ बनाएको छ अहिले नयाँ, सकेर नयाँ बनाएको छु।